ल, आज हामी एउटा नयाँ विषयमा कुरा गरौँ। नेपाल राष्ट्र बैंकले भर्खरै एउटा निर्देशन निकालेको छ नि, ई निर्देशन नम्बर 4081।
हो, मैले पनि हेर्दै थिएँ। यो खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू, मतलब क, ख र ग वर्गका, उनीहरूको लेखाङ्कन नीति र वित्तीय विवरणको ढाँचाबारे हो।
ए, लेखाङ्कन र वित्तीय विवरण। यसको खास उद्देश्य के होला? के नयाँ परिवर्तन ल्याउन खोजेको हो र?
मूलत यसले नेपाल वित्तीय प्रतिवेदनमान NFRS भन्छौँ नि हामी, हो त्यसलाई अनिवार्य गराएर वित्तीय रिपोर्टिङमा एकरूपता ल्याउने प्रयास हो। अनि अर्को महत्त्वपूर्ण कुरा पारदर्शिता बढाउने।
एकरूपता र पारदर्शिता, ठिकै हो?
हो, यसले कसरी विवरण बनाउने, कहिले सार्वजनिक गर्ने अनि अझ महत्त्वपूर्ण केही नियामकीय समायोजनहरू कसरी गर्ने भनेर प्रष्ट पारेको छ। यो वास्तवमा सिस्टमलाई अझ बलियो बनाउने कदम हो।
NFRS त अब अनिवार्य नै भयो भन्नुस्, हैन? सबै क, ख, ग वर्गकाले मान्नै पर्यो।
हो, अनिवार्य नै हो। NFRSमा नभएका कुरा छन् भने चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड IFRS हेर्नुपर्ने भनिएको छ।
यो त भयो प्राविधिक कुरा। तर सर्वसाधारणले चाहिँ अब पारदर्शिताको हिसाबले के फरक पाउलान् त?
यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस् न, वार्षिक विवरण त छँदै थियो, अब थप के भयो भने हरेक त्रैमासिक सकिएको 7 दिनभित्रै प्रमुख वित्तीय सूचकहरू प्रकाशित गर्नुपर्ने भयो।
ए, हरेक 3 महिनामा 7 दिनभित्रै, पत्रिका र वेबसाइट दुवैमा?
हो, पत्रिका र वेबसाइटमा। चौथो त्रैमासिकको हकमा चाहिँ अलिकति बढी समय छ, 21 दिन। यसले गर्दा लगानीकर्ता होस् वा सामान्य चासो राख्ने व्यक्ति, सबैले छिटो जानकारी पाउँछन्।
यो त एकदम राम्रो भयो, सूचनामा पहुँच बढ्ने भयो। ल, अब अलिकति गहिरिएर कुरा गरौँ न त। यो नियामकीय कोष वा रेगुलेटरी रिजर्भ भन्ने कुरा निकै सुनियो, अलि जटिल जस्तो लाग्छ। यो के हो खासमा, सरल भाषामा भनिदिनुहोस् न।
यो वास्तवमा कस्तो भने राष्ट्र ब्याङ्कले वित्तीय स्थायित्वका लागि ल्याएको एउटा टुल हो। ब्याङ्कले NFRS अनुसार नाफा कमायो भन्दैमा त्यो सबै सिधै लाभांश बाँड्न पाउँदैन।
ए, नाफा भए पनि नपाइने, किन होला?
किनभने त्यो नाफाबाट केही रकमहरू जुन कि त अहिले हात लागिसकेको हुँदैन, जस्तो कि कुनै सम्पत्तिको बजार भाउ बढ्यो तर बेचेको छैन, यस्तो नाफा, वा भविष्यमा आउन सक्ने जोखिम टार्न चाहिने पैसा हो, त्यस्तो रकमलाई चाहिँ यो नियामकीय कोषमा सार्नुपर्छ।
भनेपछि यो एक किसिमले अनिवार्य बचत जस्तो, भविष्यको लागि। नाफा देख्ने बित्तिकै सबै बाँड्न नपाउने नियम भयो, होइन त? एउटा उदाहरण दिनु न प्रष्ट हुने।
ठ्याक्कै। जस्तो मानौ NFRS अनुसार हिसाब गर्दा कर्जा नोक्सानी बापत छुट्याउनु पर्ने रकम कम देखियो, तर राष्ट्र ब्याङ्कको नियम अनुसार अलि बढी छुट्याउनु पर्ने थियो भने त्यो नपुग रकम यही नियामकीय कोषमा हाल्नुपर्छ।
ए, बुझे। मतलब NFRSले जति भने पनि राष्ट्र ब्याङ्कको न्यूनतम रिक्वायरमेन्ट्स पूरा गर्ने पर्यो, त्यो फरक पैसा रिजर्भमा गयो।
हो, यस्तै अरू पनि छन्, जस्तो लगानीको मूल्य बढेर देखिएको तर रियलाइज नभएको नाफा, अनरियलाइज्ड फेयर भ्याल्यु गेन, अनि मर्जर गर्दा हुने बार्गेन पर्चेज गेनबाट बोनस सेयर दिन छुटाएको पैसा। मूल सिद्धान्त चाहिँ जोखिम घटाउने र वास्तविक हात लागेको नाफाबाट मात्र वितरण होस् भन्ने हो।
यसले त लाभांश दिन सक्ने क्षमतामा त सिधै असर पार्ने भयो नि है?
अवश्य पार्छ, तर यो दीर्घकालीन सोच हो। अब यही NFRSको कुरा मर्जर र प्राप्तिमा कसरी लागू हुन्छ? त्यहाँ केही विशेष नियम छन् कि?
मर्जर एक्विजिसनमा पनि त यसको असर पर्छ होला।
अवश्य छन्। मर्जर वा प्राप्ति हुँदा NFRS 3 र आइक्यानको निर्देशन अनुसार लेखाङ्कन गर्नु पर्यो। एउटा चाखलाग्दो कुरा के छ भने यदि मर्जर पछिको चुक्ता पुँजी पहिलाका संस्थाहरूको कुल पुँजी जोड्दा भन्दा कम भयो भने त्यो फरक रकम पुँजीगत जगेडा कोषमा जान्छ।
ए, क्यापिटल रिजर्भमा।
हो, अनि महत्त्वपूर्ण कुरा के छ भने त्यो क्यापिटल रिजर्भबाट नगद लाभांश बाँड्न पाइँदैन।
फेरि अर्को रोक, यो पनि स्थायित्वकै लागि हो। अनि मर्जरबाटै बन्ने अर्को विलय प्राप्ति जगेडा भन्ने पनि हुन्छ क्यारे, त्यसको चाहिँ के हुन्छ?
हो, मर्जर एक्विजिसन रिजर्भ। त्यो पनि सामान्यतया लाभांश बाँड्न प्रयोग गर्न मिल्दैन, तर एउटा छुट छ। यदि मर्जरबाट गुडविल बनेको छ र पछि त्यसको मूल्य घट्यो, मतलब इम्पेयरमेन्ट लस भयो भने त्यो नोक्सानलाई यो रिजर्भबाट मिलान गर्न चाहिँ सकिन्छ।
ए, गुडविल इम्पेयरमेन्टका लागि चाहिँ प्रयोग गर्न पाइयो, अरू बेला पाइएन। बुझ्यो।
हो, यसले पनि एक किसिमको ब्यालेन्स नै कायम गर्छ।
समग्रमा हेर्दा त यो निर्देशनले ब्याङ्कहरूलाई एनएफआरएस अनुसार चल्न बाध्य बनायो, जसले अन्तर्राष्ट्रिय स्तरको रिपोर्टिङ भयो अनि त्रैमासिक रिपोर्टिङले पारदर्शिता बढायो र यो नियामकीय कोष जस्ता कुराले जोखिम वहन क्षमता बढाएर प्रणालीलाई नै बलियो बनाउने लक्ष्य राखेको देखियो नि त, होइन?
एकदम सही। तपाईँले ठिक सारांश निकाल्नुभयो। यसले वित्तीय क्षेत्रमा अनुशासन र लामो समयसम्म टिक्ने स्थायित्व ल्याउन पक्कै मद्दत गर्छ। यो छोटो अवधिको नाफा मात्र हेर्ने भन्दा पनि दिगोपनामा केन्द्रित देखिन्छ।
ल, आजलाई यति नै गरौँ। अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त, सोच्नको लागि। यी नियामकीय समायोजन र कोषका व्यवस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाभांश नीतिमा त असर पार्ने भयो नै, तर उनीहरूले कस्तो खालको जोखिम लिन्छन् वा कस्तो लगानी गर्छन्, त्यो निर्णयमा चाहिँ कस्तो प्रभाव पार्ला, यो विचारणीय प्रश्न छ है।